नमस्ते साथीहरू, तपाईलाई आजको यस भिडियोमा स्वागत छ। आजको यस भिडियोमा हामीले कोरियन भाषामा शरीरका अङ्गहरूलाई कसरी उच्चारण गर्न सकिन्छ, कसरी लेख्न सकिन्छ त्यसको बारेमा चाहिँ जान्नेवाला छौँ। तपाईलाई सम्झिनको लागि, तपाईलाई याद राख्न सजिलो होस् भन्नको लागि धेरै मेहनत गरेर धेरै तरिकाबाट तपाईलाई कसरी बुझ्न सकिन्छ भन्ने तरिकाले मैले यो भिडियो बनाएर ल्याएको छु। तपाईले देख्न सक्नुहुन्छ चित्रसहित हरेक भागहरू तपाईको अब स्क्रिनमा आउनेवाला छन्, ताकि भनिन्छ चित्र देख्नुभयो भने चाहिँ तपाईलाई याद गर्न सम्झिनको लागि सजिलो हुन्छ भन्ने चाहिँ भनाइरहेको छ। तसर्थ अब धेरै ढिला नगरिकन सुरुवात गरिहालौँ। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला। तपाईँको एक सब्सक्राइबले मलाई च्यानललाई अझै अगाडि बढाउनको लागि र तपाईँका माझ यस्ता यस्तै भिडियोहरू ल्याउनको लागि धेरै मोटिभेसन मिल्नेवाला छ। So without wasting any time let's begin. र सुरुवात गर्दैछौँ खुई। खुई भनेको साथीहरू कान, तपाईँले चित्र पनि देख्न सक्नुहुन्छ। ख्युला ख्युई, खुई है त साथीहरू, खुई कसरी लेखिन्छ त्यसको पनि रहेको छ साथीहरू, ठिक छ। अब आउँछ छाती। छातीलाई कोरियन भाषामा के भन्ने गरिन्छ? खासुम है त साथीहरू, खासुम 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 भनेको छाती। ओके, न्युए, न्युए भनेको दिमाग। न्युए, न्युए प्रोनाउन्सिएसन हरेक मान्छेको फरक फरक हुन्छ। न्युए भनेको दिमाग है त साथीहरू। अझ एउटा कुराकानी भन्न चाहन्छु, बिहान साँझ 10-10 मिनट 5-5 मिनट पनि तपाईँले यो भिडियोहरू हेर्नुभयो भने डेली 4 देखि 5 दिनसम्म हेर्नुभयो भने तपाईँलाई अटोमेटिकली स्मरण हुन्छ है त साथीहरू है। तपाईँले घोक्नु, कसरी सम्झ्यौँ कसरी गऱ्यौँ भन्नु पर्दैन, किनकि मैले पनि त्यही तरिकाले मस्तसँग घोकिसकेको छु है त साथीहरू। र अहिले म हाल साउथ कोरियामा पनि रहेको छु। यसको बारेमा अझै थप जानकारी अरू भिडियोमा दिउँला। ओके, न्युए भनेको दिमाग है त साथीहरू। ओके, नुन, नुन भनेको आँखा है त साथीहरू, नुन भनेको आँखा। र यस सँगसँगै अझै एउटा चित्र कुरा पनि जान्नुहोस्, नुना भनेको दिदी है, भाइले भन्दाखेरि नुना भनेको दिदी, अनि नुन भनेको हिउँ पनि हो है त साथीहरू है। नुन भनेको आँखा हो, नुना भनेको दिदी हो, नुन भनेको हिउँ पनि हो। त्यसलाई पनि ध्यान दिनुहोस्, सम्झिनको लागि सजिलो हुन्छ है त साथीहरू। ओके, नेक्स्ट रहेको छ साथीहरू हाम्रो थारी। थारी भनेको खुट्टा। थारीलाई कसरी याद गर्न सकिन्छ? थारी पाओ मे मोच समथिङ एउटा गीत थियो नि है, हिन्दी गीत, त्यसरी सम्झिन सक्नुहुन्छ। थारी खुट्टा भन्दा बित्तिकै थारी। ओके साथीहरू, थारी भनेको खुट्टा रहेको छ। अब पिठ्यौँ अथवा ढाडलाई हामीले कसरी बुझ्न सकिन्छ? थुङ। थुङ भनेको के साथीहरू? पिठ्यौँ अथवा ढाडलाई चाहिँ थुङ भनेर चाहिँ बुझ्ने गरिन्छ है त। ओके, सो मरी, मरी भनेको टाउको। ओहो कति नमज्जासँग हानियो मरीले भन्छन् नि होइन, मरीले, मरीले कहाँ हान्छ त? टाउकोमा हानेर चाहिँ कस्तो पिरो दुखो भनिन्छ नि मरी। ओके, मरी, त्यही मरीले मलाई मारी भन्दाखेरि चाहिँ मरी भन्ने चाहिँ त्यसरी तपाईँले याद राख्न सक्नुहुन्छ। ओके, टाउको कपाल। ओके, टाउको कपाललाई के भनिन्छ? मरी खाराक। सम्झिनको लागि एकदमै सजिलो छ, किनकि यो खाराक भन्ने वर्ड अझ एकचोटि आउँछ, अझै अगाडि जाउँ साथीहरू। ओके, मरी भनेको टाउको, मरी खाराक भनेको कपाल। ओके, मरी भनेको टाउको, मरी खाराक भनेको कपाल। ओके, अब मोक भनेको घाँटी है त साथीहरू, ठिक छ। मोक भनेको घाँटी, मोक भनेको घाँटी, मोक भनेको घाँटी। अब मोक भनेको अझै 3-4वटा शब्दहरूलाई पनि भन्छ, जसरी सेयर भयो, भाग भण्डा भयो, हिस्सा भयो, मेरो यो हिस्सा तेरो यो हिस्सा, यति सेयर उति भाग भन्छ नि, त्यसलाई पनि मोक भन्छ है त साथीहरू है। ध्यान दिनुहोस्, मोक भनेको घाँटी पनि हो र कसैको सेयर भाग हिस्सालाई पनि मोक भन्ने गरिन्छ है त। ओके, अब मोम, मोम जस्तो शरीर, ओहो गुडियाको जस्तो शरीर अथवा लाइक the princess भन्छ नि होइन, मोम जस्तो शरीर, एकदमै छिटो पग्लिहाल्ने शरीर हुन्छ नि, त्यसरी तपाईँले मोमलाई चाहिँ याद गर्न सक्नुहुन्छ। मोम भनेको शरीर, मोक भनेको घाँटी। ओके, मुरुप, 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 तलपट्टि यो फ छ, फ तलपट्टि आउँदाखेरि चाहिँ प उच्चारण हुन्छ साथीहरू है। मुरुप भनेको के साथीहरू के छ? घुँडा। ओके, घुँडा, मुरुप भनेको घुँडा। अगाडि बढौँ। अब फाल, फाल भनेको पैँताला साथीहरू है। तलपट्टि दुईवटा जुन खुट्टा देखाएको छ, चित्र पनि देखाइएको छ, चित्रबाट तपाईँले अझ सजिलै बुझ्न पनि सक्नुहुन्छ। फाल, फाल भनेको पैँताला। ओके, अब फाल भनेको पैँताला भनेपछि फालमुख भनेको गोलीगाँठो है त साथी। तपाईँले चित्रमा देखाइएको छ, कहाँनिर देखाइएको छ हेर्नु होला। ओके, हो यो छ नि है, यसलाई साथीहरू के भन्छ? गोलीगाँठो भन्छ है त। ओके, सो फालमुख भनेको गोलीगाँठो, ध्यान दिनुहोस्, फाल भनेको पैँताला, फालमुख भनेको गोलीगाँठो। अनि फालथोप भनेको खुट्टाको नङ, ध्यान दिनुहोस् है, खुट्टाको केबाट आउँदो रहेछ? फालबाट आउँदो रहेछ। फाल भनेको पैँताला, फालमुख भनेको गोलीगाँठो, अनि फालथोप, ओके, फालथोप भनेको खुट्टाको नङ, फालथोप भनेको खुट्टाको नङ। अब फालथ्वी कुम्ची भनेको कुर्कुच्चो, हेर्नुहोस् है, फालथ्वी कुम्छी, हेर्नुहोस् है, फालथ्वी कुम्छी भनेको कुर्कुच्चो, यहाँ खुट्टाकै पार्टहरू भन्दैछु है त साथीहरू है। अब फेरि खुट्टाकोमा के आयो त? फाल्गा राख, फाल्गा राख भनेको खुट्टाको औँला, हेर्नुहोस् है, खुट्टाको औँला, हेर्नुहोस् सबै खुट्टाका आइटम्सहरू छन् यहाँ। फाल भनेको पैँताला, फालमुख भनेको गोलीगाँठो, फालथोक भनेको खुट्टाको नङ, फालथ्वी कुम्छी भनेको कुर्कुच्चो, फाल्गा राख भनेको खुट्टाको औँलो। भनेपछि तपाईँले कापीमा नोट बनाउँदाखेरि चाहिँ खुट्टाको एउटा लाइनमा, एक दुईवटा लाइनमा बनाउनुहोस्, त्यसपछि छोडेर चाहिँ लाइक हातको बनाउनुहोस्, त्यसपछि टाउको बनाउनुहोस्, घाँटीभन्दा माथिको बनाउनुहोस्। त्यसरी सम्झिँदाखेरि चाहिँ तपाईँलाई सजिलो हुन्छ है त साथीहरू। ओके, फालगाराक भनेको खुट्टाको औँला। अब फे, फे भनेको पेट। अब फे भनेको तपाईँको थुप्रो चिजहरू पनि पर्छ है, नासपति पनि फे पर्छ, अनि फे भनेको तपाईँको लाइक पानी जहाज पनि पर्छ है। त्यही भएर चाहिँ फे भनेको अहिलेको लागि के सम्झिनुहोस्, पेट भन्ने सम्झिनुहोस्, पेट। अब पेट त फे भयो, नाइटोलाई के भन्छ? फेकोप। एउटा कोप्रो हुन्छ नि पेटको बिचमा, जुन कोप्रो हुन्छ त्यसलाई के भन्छ? नाइटो। फेकोप भनेको नाइटो। यसरी सम्झिनुहोस् है। फे भनेको पेट, पेटको बिचमा जुन कोप्रो हुन्छ जसलाई भनिन्छ नाइटो, कोरियन भाषामा के भनिन्छ? फेकोप। ओके, सो अब नेक्स्ट अगाडि बढौँ। अब हाततिर आइयो है त साथीहरू है। हातमा हामीले सुनको बाला लगाइन्छ, सुनको औँठी लगाइन्छ है। कहाँ लगाइन्छ? हातमा। त्यही भएर सोन, सुनलाई सोन तरिकाले सम्झिनु। सोन भनेको हात, खुट्टा भनेको के थियो र साथीहरू? थारी पाओ मे जुत्ती भन्ने एउटा गीत थियो, त्यो गीत चाहिँ मलाई अहिले याद आएन। थारी भनेको खुट्टा, सोन भनेको हात। ओके, अब हातको नङलाई के भन्छ? सोनथोप। हेर्नुहोस् है, अब हातको पार्टहरू आयो। सोन भनेको हात, सोनथोप भनेको नङ, सोन खाराक भनेको औँला। मैले खाराक तपाईँलाई अघि नै के भन्थेँ? मरी खाराक भनेको कपालको रङ, मरी खाराक, सोन खाराक भनेको औँला। एकदमै सजिलो छ है साथीहरू याद गर्नको लागि। मरी खाराक, मरी भनेको टाउको, मरी खाराक भनेको कपालको रौँ, सोन भनेको हात, सोन खाराक भनेको हातको औँला। हेर्नुहोस् यसरी मजाले सम्झिन सकिन्छ। ओके, सोनमोक भनेको नाडी। ओके, सोनमोक, सोनमोक भनेको नाडी। अगाडि बढौँ। सिमजाङ, सिमजाङ है, यो तलपट्टि ग छ, सिमजाङ भन्छ। सिमजाङ भनेको मुटु है त साथीहरू। यसलाई तपाईँले कसरी सम्झिन सक्नुहुन्छ? अब मुटुमा त एउटा दिल हुन्छ, हामीलाई माया गर्ने ठाउँ हुन्छ, माया गर्नको लागि कनेक्सन बन्न पर्यो, कनेक्सनको लागि सिम हाल्नु पर्यो। हो, त्यो मुटुमा सानो सिमलाई ज्याक गरियो भने अर्थात् सिम जाङ गरियो भने बल्ल मुटुबाट कसैलाई चाहिँ माया पलाउँछ। यसरी सम्झिन सक्नुहुन्छ। मुटु भनेको के त? सिमजाङ। मुटुमा फिल आउनको लागि के हुनुपर्छ? सिम हाल्नुपर्छ। सिम हाल्नु भनेको सिमजाङ है त साथीहरू। ओके, अब खान भनेको कलेजो। ओके, खान भनेको कलेजो। अक्के, अक्के भनेको काँध है त साथीहरू, जुन पछाडिपट्टिको भाग छ। खान भनेको कलेजो, अक्के भनेको काँध। दुईटा क आयो भने चाहिँ त्यसलाई चाहिँ अक्के, अक्के है त साथीहरू। खान भनेको कलेजो, अक्के भनेको काँध। अब अगाडि बढौँ। अलगुल, अलगुल भनेको अनुहार। हेर्नुहोस् है, अलगुल, अलगुल भनेको अनुहार, अलगुल, अलगुल भनेको अनुहार। युबाङ, युबाङ भनेको स्तन। युबाङ, युबाङ भनेको जुन तपाईँले देखिराख्नु भएको छ, युबाङ, युबाङ अलिकति गोलो गोलो हुन्छ नि युबाङ, त्यही भएर युबाङको परेको स्तन। यसरी कसरी सम्झिन सक्नुहुन्छ तपाईँले आफ्नो तरिकाले याद गर्नुहोला। मैले यसरी सम्झिँदा फेरि अलिकति बाङ्गो बाङ्गो गोलो भनेपछि युबाङ भनेपछि स्तन आयो। अलगुल कति नराम्रो, कस्तो नराम्रो अनुहार हो भन्दाखेरि चाहिँ अलगुल भन्ने चाहिँ मैले त्यसरी याद गर्छु है। नेक्स्ट रहेको छ ई। अब ई गर्दा बित्तिकै तपाईँको दाँत अगाडि आउँछन्, हो त्यही भएर ई भनेको दाँत। ओके, अब ईमा, ईमा, ई भनेको दाँत, ईमा भनेको निधार है। ईमा, ईमा भनेको निधार, ई भनेको दाँत, इमा भनेको निधार। इप भनेको मुख। हेर्नुहोस् है, सबै ई ईबाट आएको छ, एकदमै सजिलो छ, एकदमै सजिलो छ। ई भनेको दाँत, इमा भनेको निधार, इप भनेको मुख। ओके, ई भनेको दाँत, इमा भनेको निधार, इप भनेको मुख, अनि त्यसपछि इप्सुल भनेको ओठ। हेर्नुहोस् है, छ्याक्क चारवटा त तपाईँले एकैचोटि घोक्न सक्नुहुन्छ, यति सजिलो बनाइदिएको छु। ई भनेको दाँत, इमा भनेको निधार, इप भनेको मुख, इप्सुल भनेको ओठ। ओके, इप्सुल भनेको ओठ। अब छागुङ भनेको, छागुङ, छागुङ भनेको के त साथीहरू? पाठेघर। ओके, छागुङ भनेको पाठेघर। फेरि याद गर्नुहोला, ई भनेको दाँत, इमा भनेको निधार, इप भनेको मुख, इप्सुल भनेको ओठ, इप्सुल भनेको ओठ है। एकदमै सजिलो छ है त। ओके, अब अगाडि बढौँ। खो भनेको नाक, खो भनेको के हो साथीहरू? नाक। खो भनेको नाक। ओके, अब खोङफाल, खोङफाल भनेको मृगौला। हेर्नुहोस् है, खो नाक, खोङफाल मृगौला, खो नाक, खोङफाल मृगौला। अब यसरी नाकलाई मृगौलासँग जोडेर राख्नुहोस्। खो भनेको नाक, खोङफाल भनेको मृगौला, खो भनेको नाक, खोङफाल भनेको मृगौला। ओके, अब फी, फी भनेको रगत। हेर्नुहोस् है, फे भनेको पेट थियो, फी भनेको रगत। फे भनेको के थियो साथीहरू? पेट थियो होइन। अनि फेकुप, हेर्नुहोस् है, तपाईँलाई म देखाउँछु। अनि हामीले पेटमा भएको कोप्रोलाई के भन्छ? फेकोप। फे भनेको पेट, फेकोप भनेको नाइटो। अब रगतलाई के भन्दो रहेछ साथीहरू? यहाँ हेर्नुहोस्, हो फी भनेको रगत। एकदमै सजिलो छ है, फी भनेको रगत। फिबु, फिबु भनेको छाला। फे भनेको पेट, फेकोप भनेको नाइटो, फी भनेको रगत, फिबु भनेको छाला। कस्तो सजिलो, सबै फे फेबाट सुरुवात छ है। फिबु भनेको छाला। अनि प्या, प्या प्याट्ट फुट्छ नि हड्डी, प्याट्ट, ओहो हड्डी फुट्यो, हात मान्छे खुट्टा मान्छे भन्छ नि, प्याट्ट फुट्नेलाई के भन्छ? हड्डी। प्या भनेको हड्डी। फाल भनेको पाखुरा है, फाल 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 फाल, पाखुराले फालिन्छ नि, बल फाल्न पर्यो है, तरिका फुटबल फाल्न पर्यो, फुटबल त हातले फालिँदैन सरी है, खुट्टाले फालिन्छ। फत्त हतले फल्ने भन्छ नि, बोरा फल्ने भनेको फाल, फाल भनेको पाखुरा। सुयम भनेको दारी, ओहो कति राम्रो दारी हो भनेको सुयम हैन, सुन्दर सुशील सबै सुसुबाट आउँछ नि हैन। त्यसरी दारी भएको केटा मान्छे कस्तो सुन्दर देखिन्छ। तर कोरियामा चाहिँ दारी जुङ्गा चाहिँ पाल्ने चलन छैन है, हाम्रो एसियन कन्ट्रिज उता लाग्दा इन्डिया लाग्दा तपाईँको नेपालतिर चाहिँ हुन्छ। ओके, सो सुयम भनेको दारी। फे भनेको फोक्सो। ओके, फे भनेको फोक्सो रहेको छ, फे भनेको फोक्सो। हरि, हरि भनेको कम्मर छ, हरि भनेको कम्मर छ। तपाईँले कम्मरलाई चाहिँ सम्झिनको लागि एकदमै सजिलो छ। हरि भनेको कम्मर छ। हबकजी, हबकजी भनेको तिघ्रा है त। हरि भनेको कम्मर छ, हबकजी भनेको तिघ्रा छ, सम्झिनको लागि एकदमै सजिलो हुन्छ। र ह्या, ह्या, ह्या भनेको जिब्रो, ह्या, ह्या भनेको जिब्रो, ह्या, ह्या भनेको जिब्रो है त। ओके, छुमक, छुमक भनेको मुठी है त साथीहरू, छुमक, छुमक। ओके, छुमक, छुमक भनेको मुठी, छुमक भनेको मुठी, एकदमै ध्यान दिनुहोस्। ओके, अब अङदङ्गी, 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 यसलाई चाहिँ एकदमै ध्यान दिनु होला। अङदङ्गी, दङ्गी, गी भन्दा पनि ई भन्छ है साथीहरू है, दको माथि थोप्लो छ नि, अङदङ्गी, अङदङ्गी भनेको पुठ्यौँ साथीहरू, ब्याक साइड हुन्छ नि होइन, बटभन्दा थोरै माथिको भाग, अङदङ्गी, दङ्गी है त साथीहरू है। ओके, अगाडि बढौँ। र यस अब यति भनिसकेपछि हाम्रो आजको यस शरीरका अङ्गहरूको हाम्रो सबै पार्टहरू सकिसकेका छन्। र यदि साथीहरू फेरि भन्न चाहन्छु, तपाईँहरू नयाँ हुनुहुन्छ यस च्यानलमा भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला, सो that मैले अझै यस्तै राम्रा भिडियोहरू एकदमै सजिलो तपाईँलाई कोरियन भाषा छ्याक्क पार्नको लागि चाहिँ हरेक हत्कण्डाहरू अपनाएर तपाईँको माझमा भिडियो ल्याउनेवाला छु। त्यतिन्जेलसम्मको लागि आफ्नो ख्याल राख्नुहोला र बिहान र साँझ कम्तीमा पनि दिनमा दुई पटक यो भिडियोलाई कानमा इयरफोन लगाएर हातमा कापी र पेन राखेर मस्त नोट गरेर सुन्नुहोला। तपाईँले मजाले 5 देखि 7 दिनसम्म लगातार सुन्नुभयो भने चाहिँ तपाईँले सबै कुराकानीहरू याद हुन्छ साथीहरू। Okay, so see you soon, till then अर्को भिडियोमा फेरि भेटौँला। Thank you so much.